Hello guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु विश्व इतिहास सम्बन्धी महत्त्वपूर्ण जीके प्रश्नहरू लिएर। साथीहरू, यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र तपाईले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ। क्वेसन नम्बर 1, सर्वप्रथम प्रचलनमा अङ्क ल्याउने देश कुन हो? सर्वप्रथम प्रचलनमा अङ्क ल्याउने देश कुन हो? Option A Arab, option B Iran, option C Bharat, option D Germany. समय सुरु। सही एन्सर हो option number A Arab. Question number 2, सर्वप्रथम हवाई पत्र प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम हवाई पत्र प्रचलनमा ल्याउने देश कुन हो? अप्सन ए चीन, अप्सन बी इरान, अप्सन सी बेलायत, अप्सन डी इटाली। समय सुरु। सही एन्सर हो option number B Iran. Question number 3, सर्वप्रथम आइसक्रिम प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम आइसक्रिम प्रचलनमा ल्याउने देश कुन हो? अप्सन ए चीन, अप्सन बी ग्रिस, अप्सन सी बेलायत, अप्सन डी स्पेन। समय सुरु। सही एन्सर हो अप्सन नम्बर ए चीन। क्वेसन नम्बर 4, सर्वप्रथम चिठीमा टिकट टाँस्ने प्रचलन ल्याउने देश कुन हो? सर्वप्रथम चिठीमा टिकट टाँस्ने प्रचलन ल्याउने देश कुन हो? Option A Bharat, option B Greece, option C बेलायत, अप्सन डी इटाली। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी बेलायत। क्वेसन नम्बर 5, सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? Option A Bharat, option B Australia, option C Spain, option D Italy. समय सुरु। सही एन्सर हो option number A Bharat. Question number 6, सर्वप्रथम रुमाल प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम रुमाल प्रचलनमा ल्याउने देश कुन हो? Option A Germany, option B America, option C Egypt, option D Italy. समय सुरु। सही एन्सर हो option number D Italy. Question number 7, सर्वप्रथम वैज्ञानिक नापतौल प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम वैज्ञानिक नापतौल प्रचलनमा ल्याउने देश कुन हो? Option A Germany, option B चीन, अप्सन सी नेपाल, अप्सन डी इटाली। समय सुरु। सही एन्सर हो option number A Germany. Question number 8, सर्वप्रथम प्रजातन्त्र प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम प्रजातन्त्र प्रचलनमा ल्याउने देश कुन हो? Option A Libya, option B Greece, option C America, option D Spain. समय सुरु। सही एन्सर हो option number B Greece. Question number 9, सर्वप्रथम गिटार प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम गिटार प्रचलनमा ल्याउने देश कुन हो? Option A Egypt, option B Greece, option C Austria, option D Spain. समय सुरु। सही एन्सर हो option number D Spain. Question number 10, सर्वप्रथम लुट प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम लुट प्रचलनमा ल्याउने देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C America, option D Netherland. समय सुरु। सही एन्सर हो option number C America. Question number 11, सर्वप्रथम योग्यता प्रणाली प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम योग्यता प्रणाली प्रचलनमा ल्याउने देश कुन हो?
Option A Spain, option B बेलायत, option C Austria, option B Libya. समय सुरु। सही आन्सर हो अप्सन नम्बर बी बेलायत। क्वेसन नम्बर 12, सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलन ल्याउने देश कुन हो? सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलनमा ल्याउने देश कुन हो? Option A Bharat, option B Italy, option C Egypt, option D Libya. समय सुरु। सही एन्सर हो option number D Libya. Question number 13, सर्वप्रथम पोस्ट कार्ड प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम पोस्ट कार्ड प्रचलनमा ल्याउने देश कुन हो? अप्सन ए बेलायत, option B Austria, option C America, option D Libya. समय सुरु। सही एन्सर हो option number B Austria. Question number 14, सर्वप्रथम भित्तेपात्रो प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम भित्तेपात्रो प्रचलनमा ल्याउने देश कुन हो? Option number A Netherland, option B Austria, option C Egypt, option D Spain. समय सुरु। सही एन्सर हो option number C Egypt. Question number 15, सर्वप्रथम व्यङ्ग्यचित्र प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम व्यङ्ग्यचित्र प्रचलनमा ल्याउने देश कुन हो? Option A Netherland, option B Libya, option C Italy, option D Greece. समय सुरु। सही एन्सर हो option number A Netherland. Question number 16, Magna कार्टामा कति धारा छन्? म्याग्ना कार्टामा कति धारा छन्? Option A 73, option be 63, option C 62, option D 53। समय सुरु। सही एन्सर हो option number be 63। Question number 17, हाल म्याग्ना कार्टामा कति प्रतिशत सुरक्षित छन्? हाल म्याग्ना कार्टामा कति प्रतिशत सुरक्षित छन्? Option A 5, option be 3, option C 6, option D 4। समय सुरु। सही एन्सर हो option number D 4। Question number 18, फ्रान्सको राज्य क्रान्ति कहिले भयो? फ्रान्सको राज्य क्रान्ति कहिले भयो? अप्सन ए सन् 1770, अप्सन बी सन् 1765, अप्सन सी सन् 1760, अप्सन डी सन् 1660। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी सन् 1760। क्वेसन नम्बर 19, म्याग्ना कार्टामा कुन धारामा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन मान्नुपर्छ भनिएको छ? म्याग्ना कार्टामा कुन धारामा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन मान्नुपर्छ भनिएको छ? अप्सन ए धारा 64, अप्सन बी धारा 55, अप्सन सी धारा 54, अप्सन डी धारा 44। समय सुरु। सही एन्सर हो अप्सन नम्बर सी धारा 54। क्वेसन नम्बर 20, म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? अप्सन ए सन् 1225, अप्सन बी सन् 1219, अप्सन सी सन् 1217, अप्सन डी सन् 1215। समय सुरु।
सही एन्सर हो अप्सन नम्बर डी सन् 1215।